नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, त्यस्ता मान्छेहरूको कथा छ आज जो स्कुल जान छाडेर ग्रेनेड बोकी हिँडे, बन्दुक बोकी हिँडे अनि विद्यार्थी हुन छाडेर सुराकी बने। कति कति ठाउँमा बोध भए पनि अबोध बालबालिका बनेर उनीहरूले युद्ध लडे वा लडाइयो। कति कति मरे, बाँचेकाहरूले आश गरे कि युद्ध त समाप्त भयो, अब हाम्रो लागि पनि केही न केही त सोचिएला भनेर। तर उनीहरू अयोग्य भए अनि त्यसपछि फेरि आन्दोलन गरिरहेका छन् र भन्दैछन् अब फेरि हतियार बोक्न नपरोस्। 2052 सालदेखि सुरु भएको माओवादी युद्धले छाडेको अनेकौं अवशेष मध्येको एउटा हो यो बहिर्गमित लडाकुको प्रश्न। आजको पावर न्युज यसैबारे छ।
बहिर्गमित लडाकुको प्रश्न, युद्ध योग्य, उपलब्धि योग्य, हामी किन अयोग्य?
हिजोको दिनमा हामी लड्दाखेरि चाहिँ होइन, हामी बाल भएनौँ, हामी चाहिँ उहाँहरूलाई त्यो स्तरमा पुर्यायौँ हामीले होइन। यदि हामीले पनि त नगरेको भए उहाँहरू पनि अहिलेसम्म चाहिँ चिनिनु हुन्थेन होला सायद।
अयोग्यको बिल्लापछि 5 जनाले आत्महत्या गरिसके र 4009 युवाको बिचल्ली।
मेरो श्रीमान पनि अयोग्य नै हुनुहुन्छ। मेरो श्रीमान 2058 सालमा लाग्नुभयो, उहाँले कति लडाइँ लड्नुभयो, तर पनि उहाँ अयोग्य भनेर बाहिर निकालिएको छ। मलाई पनि अयोग्य भनेर, अयोग्य भन्ने शब्दले गर्दा म बाहिर घरमा गएर बस्न नसक्ने स्थिति मलाई बिदा लागेको छ।
पूर्व लडाकुको दर्दनाक यथार्थ। 10 वर्षे सशस्त्र युद्धको समयमा माओवादी युद्धमा धेरै प्रकृति र प्रवृत्तिका मानिसहरू होमिए। तीमध्ये कतिपय बालबालिका थिए। यतिसम्म कि माओवादी युद्धमा त्यतिबेला 12 वर्षका बालबालिकाहरू समेत प्रयोग गरिएको थियो। कतिपय ठाउँमा तिनै बालबालिकाहरूले प्रत्यक्ष युद्ध लडे भने कतिपय अवस्थामा उनीहरूले सहयोगी भएर काम गरे। तर 2063 सालमा विस्तृत शान्ति सम्झौता भएपछि तिनै लडाकु मध्ये कतिपय भने अयोग्य लडाकु बने र तिनै अयोग्य भनिएका बहिर्गमित लडाकुहरू यतिबेला आन्दोलनमा छन्। तत्कालीन विद्रोही शक्ति नेकपा माओवादी र 7 राजनीतिक दलबीच 2063 साल मङ्सिर 5 गते संयुक्त राष्ट्र सङ्घको मध्यस्थतामा विस्तृत शान्ति सम्झौता भएपछि नेकपा माओवादीका लडाकुहरूलाई 7वटा अस्थायी शिविरमा राखिएको थियो। शान्ति सम्झौता भएपछि तत्कालीन माओवादीका हतियार र लडाकुहरूको दीर्घकालीन व्यवस्थापन गर्न सेना समायोजन गर्ने निर्णय गरियो। फलस्वरूप पहिलो चरणमा संयुक्त राष्ट्र सङ्घले 7वटै अस्थायी शिविरहरूबाट सेना प्रमाणीकरण गर्यो र उनीहरू जनमुक्ति सेनाका लडाकु बने।
सो 10 वर्षे द्वन्द्व विधिवत रूपमा 2063 साल मङ्सिर 5 गते वैधानिक रूपमा शान्ति प्रक्रियाको यात्रामा प्रवेश गर्यो।
तर सरकार र विद्रोही शक्तिबीच भएको सहमति अनुसार नेपाली सेनामा समायोजन गर्न आवश्यक उमेर लगायत अन्य सबै व्यवस्था हुनुपर्ने भन्दै दोस्रो चरणको प्रमाणीकरण सुरु गरियो। त्यो दोस्रो चरणको प्रमाणीकरणमा उमेर नपुगेको वा अन्य आवश्यक योग्यता नपुगेको भन्दै 4009 जना माओवादी लडाकुहरूलाई अयोग्य भन्दै बाटो खर्च दिएर घर पठाइयो।
सामान्य मान्छे सँगै लडेका मान्छे योग्य हुने, 5 लाख रुपियाँ लिएर आउने अथवा आर्मीमा जाने एबिसिडी हुने भएको छ र हामीलाई चाहिँ अयोग्य भनेको चाहिँ के पनि खाली हात गएको छ। जसले चाहिँ लडेर चाहिँ परिवर्तन ल्याउन सक्यो त्यसलाई चाहिँ अयोग्य भन्दा समाजले कुन रूपबाट हेर्छ भन्ने कुरा हो।
घर पठाउने समयमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले अन्य सेना सरह नै व्यवस्था गर्ने भने पनि पछि केही नगरेको पूर्व लडाकुको गुनासो छ।
ब्यारेकबाट निकाल्ने बेलामा चाहिँ माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ बकेता साथ त्यहाँ के भनिएको थियो भन्दा बहिर्गमित भनेर निकालिएका, जुन अयोग्य भनेर निकालिएका साथीहरूको सम्पूर्ण भरणपोषणको जिम्मा र दीर्घकालीन व्यवस्थापनको जिम्मा यो राज्यको हो, यो राज्यले चाहिँ उहाँहरूको व्यवस्थापन गर्छ भनेर निकालेको होइन। त्यो पछाडि त उहाँहरूले त निकाल्नुन्जेल मात्र शान्ति प्रक्रियालाई चाहिँ बाधक भन्नु, निक्लेपछि त केही पनि छैन हेर्नु होइन। एउटा चाहिँ युएनले ट्रेनिङको नाममा चाहिँ 67 मिलियन चाहिँ सिधायो हाम्रो नाममा भनेको छ, जो चाहिँ एउटा सामान्य कम्प्युटर ट्रेनिङ दिएर, एउटा चाहिँ कुकको ट्रेनिङ दिएर, एउटा चाहिँ ड्राइभरको ट्रेनिङ दिएर चाहिँ पर व्यक्ति 4.5 लाख रुपियाँ सिधायो भन्ने जुन युएनले प्रतिवेदन बुझायो, त्यसमा चाहिँ कस्तो भने एउटा सामान्य कुक ट्रेनिङ भनेको हाम्रो नेपाली मार्केटमा भनेको 10-15 हजार रुपियाँमा त्यो ट्रेनिङ सिद्धिन्छ।
त्यसको चाहिँ 4.5 लाख रुपियाँ चाहिँ बुझाउनु भएको छ, हामीलाई दिएको छैन केही पनि होइन। ड्राइभिङ ट्रेनिङ दिनुभयो, ड्राइभिङ दिनुभयो, लाइसेन्स दिनुहुन्न भनेपछि त्यो ट्रेनिङै प्रभावकारी भएन भनेर युएनले नै प्रतिवेदन बुझाइसकेको अवस्था छ। र सरकारको कुरा गर्ने हो भने त सरकार कतिसम्म चाहिँ संवेदनशील हुनुपर्थ्यो यो मुद्दामा, त्यो छैन।
तर अयोग्यको बिल्ला भिराएर घर पठाएपछि उनीहरूलाई केही नदिएको भन्दै अहिले आन्दोलन गरिरहेका छन्। अयोग्य भन्दै घर पठाएपछि समाजबाट पनि तिरस्कृत भएकाले आफूहरू समाजमा स्थापित हुन नसकेको उनीहरूको गुनासो छ। अयोग्य बनेपछि त्यही पीडाका कारण 5 जना लडाकुले आत्महत्या गरिसकेको उनीहरूको गुनासो छ।
अब अयोग्यको बिल्ला भेटेर चाहिँ एउटा समाजमा चाहिँ फर्किनु पर्दाको पीडा होइन, जो मान्छेलाई त्यस्तो बिल्ला भिडेर फर्किनु जस परेको बिल्ला अब चाहिँ एउटा चाहिँ अगाडि हिँड्दाखेरि चाहिँ हामी एउटा सपना बोकेर हिँड्यौँ होइन। अब हामी जनताको लागि होइन, हाम्रो अधिकारको लागि, अन्याय भएकोलाई न्याय दिलाउनको लागि हामी त्यो चाहिँ एउटा पक्ष रोजेर गयौँ होइन, या जानेर या अन्जानवश होइन हिँड्यौँ। तर अब स्वयं आफै अयोग्य भएर त्यो समाजमा होइन फेरि पनि विस्थापित हुन रिटर्न हुँदाखेरिको विडम्बनाले गर्दाखेरि मान्छेलाई एउटा हुन्छ भने सहन नसक्ने पीडा भइसकेपछि अब यसरी चाहिँ समाजबाटै चाहिँ अब तिरस्कृत, एउटा सरकारबाटै नै त अयोग्य भइस् भनेर चाहिँ एउटा चाहिँ लिस्टमा नाम आइसकेपछि त्यो पीडाहरू खप्न नसकेर नै हाम्रो साथीहरूले चाहिँ आत्महत्या गर्न चाहिँ बाध्य भएको।
तत्कालीन समयमा माओवादी सशस्त्र युद्धमा होमिन भन्दै 5-6 कक्षा पढ्दा पढ्दै पढाइ छाडेर आन्दोलनमा जानेहरू धेरै छन्। विद्यालय छाडेर ग्रेनेड समाउनेहरूले 4-5 वर्ष युद्ध लडेपछि अयोग्य हुनु भनेको साँच्चै पीडादायी विषय हो भन्छन् उनीहरू। हामीले लडेको युद्ध योग्य, हामीले ल्याएको परिवर्तन योग्य, हामीले बनाएका नेता योग्य, तर हामी कसरी अयोग्य?
होइन, तिमीहरू लडेको छैन भनिदियोस् त हामीलाई त्यति भए पुग्छ, कमसेकम लडेको पनि हो भन्ने, तिमीहरूले गर्दा परिवर्तन आएको भन्ने, हाम्रो व्यवस्थापन चाहिँ नगर्ने भनेपछि योभन्दा दुःखलायी घटना कहाँ हुन्छ? आज हाम्रोले चाहिँ गणतन्त्र आएको छ, हाम्रो कारणले चाहिँ सम्पूर्ण परिवर्तन भएको छ। यो जगमा चाहिँ उनीहरू मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, एबिसिडी सबै हुने र हामीलाई चाहिँ सडकमा छोड्ने, हामीलाई टुरा बनाउने। हाम्रो त एउटा बाल्य अवस्था गुज्रेको छ। यो अवस्थामा 5 कक्षा पढ्दा पढ्दै हामी चाहिँ के भन्दाखेरि माओवादीको आन्दोलनमा होमिएका छौँ, चाहे जानेर नजानेर उहाँहरूले ललाइ फकाइ लाग्नुभयो, एबिसिडी जे गरेर लाग्नुभयो, तर हाम्रो बाल्य अवस्था त माओवादीले दुरुपयोग गर्यो नि त। यो राज्यको लागि होस् माओवादीको लागि, यो त दुरुपयोग भएको छ। आज नेपालमा मानव अधिकार सङ्घ संस्था छन् कि छैनन्? हाम्रो विषयमा किन बोल्दैनन्? राज्य छ कि छैन? हामी यो नेपालको नागरिक हो कि होइन?
मेरो श्रीमान पनि अयोग्य नै हुनुहुन्छ। मेरो श्रीमान 2058 सालमा लाग्नुभयो, उहाँले कति लडाइँ लड्नुभयो, तर पनि उहाँ अयोग्य भनेर बाहिर निकालिएको छ। मलाई पनि अयोग्य भनेर, अयोग्य भन्ने शब्दले गर्दा म बाहिर घरमा गएर बस्न नसक्ने स्थिति, मलाई बिल्ला लागेको छ। त्यति बेला माओवादीले के भन्यो, वृद्ध भनेन, बालक भनेन, सबैलाई समान, दलित भनेन। तर मैले के भने त्यति बेला दलित भनेन, म एउटा छेत्रीको छोरी हो, मैले अन्तर्जातीय दलितसँग बिहे गरेको छु, किनकि माओवादीले सबलाई समान भनेको थियो। त्यति बेला सब समान, सबैलाई बराबर हक दिलाउने भनेर मैले अन्तर्जातीय बिहे।
समाजबाट जुन हामीलाई चौथरो रूपबाट जुन एउटा जुन घृणित रूपमा चाहिँ जुन हाम्रो जुन उहाँहरूले जुन सोचाइमा त्यो खालको जुन भइरहेछ, हामी एकदम पीडित छौँ। हामी समाजबाट जुन एकदमै जुन घृणित भएर अहिले यो अवस्थामा चाहिँ कष्टकर जीवन जुन बिताइराख्नु जुन परेको अवस्था छ। यस कारणले गर्दाखेरि हामी अहिले यस्तो खालको जुन अवस्था हुँदाखेरि अहिले जुन राजनीतिक जुन दलका जुन पार्टीहरूले र जुन अहिले नेपालको जुन राज्यले एक खालको जुन हामीलाई जुन एउटा व्यवस्थापन गर्नुपर्ने थियो, त्यसमा हाम्रो जुन व्यवस्थाप्रति चाहिँ कुनै खालको जुन चासो राखेको छैन। त्यस कारणले गर्दाखेरि अहिले हामी एकदम दुःखदायक जुन अवस्था पीडाबाट जुन गुज्रिरहेका छौँ।
आफूहरूलाई अयोग्य भनेर अपमान गरेको भन्दै उनीहरूले लामो समयदेखि आन्दोलन गरिरहेका छन्। बारम्बार आन्दोलन गरेपछि तत्कालीन सरकारले प्रति लडाकु 2 लाख दिने घोषणा गर्दै समाजमा स्थापित गराउने र जीविकोपार्जनको लागि अन्य व्यवस्था गर्ने भनेको थियो। तर त्यो रकम पनि सर्वोच्च अदालतले रोकिदिएको उनीहरूको गुनासो छ। अयोग्य भन्दै बहिर्गमनमा परेपछि उनीहरूलाई समाजमा स्थापित हुन गाह्रो भएको छ। पढाइ पनि राम्रो नभएको र बालपनमै युद्धमा होमिएकाले उनीहरूसँग सिप पनि छैन। त्यसैले उनीहरूले अयोग्यको बिल्ला हटाएर राष्ट्रकै अङ्ग र नागरिक रूपमा स्वीकार गर्न र क्षतिपूर्ति दिन माग गरिरहेका छन्।
राज्य पक्षले हाम्रो क्षतिपूर्ति दिनु पर्यो र सँगसँगै के भन्दा हामीलाई जुन लगाइएको छ अयोग्य भन्ने जुन बिल्ला छ त्यसलाई राष्ट्रिय सम्मान दिनु पर्यो। किन लडेको हो भने, गणतन्त्र ल्याएको हो भन्छ भने हामीलाई राष्ट्रिय सम्मान दिनु पर्यो।
हाम्रो चाहना त्यति मात्र हो। र सँगसँगै बिना शर्त हाम्रा साथीहरूलाई रिहाई गर्नु पर्यो र हाम्रा सम्पूर्ण घाइतेहरूको बिना शर्त चाहिँ अब उपचार प्रक्रियालाई अगाडि बढाउनु पर्यो।
गाउँलेहरूले अथवा अन्य ठुला मान्छेहरूले पनि हामीलाई के सोध्नुभयो भने चाहिँ अब गाउँमा आएर तिमीहरू बस्यौ, अरूले 5 लाख रुपियाँ पैसा ल्याए, तिमीहरूले खोइ त भनेर हामीलाई प्रश्न गर्नुभयो होइन। त्यतिखेर हामीले भन्न सकेनौँ, किनकि अब हामीले 5 लाख पनि लिएको छैन, अब ल्याएको छौँ भने त अब सदुपयोग गरेर देखाउन सक्ने क्षमता पनि छैन हाम्रो, हामीसँग अब पैसै छैन त कसरी हामी अब यो ठाउँमा यस्तो गरेर देखाउँछौँ भन्ने एउटा ऊ आधार हुन्थ्यो होइन, त्यो आधार पनि छैन। त्यो भएको कारणले अब हामीलाई चाहिँ के अरे यो अब योग्य भएर सेनामा समायोजन भएर जानुभएका साथीहरू जसै गरी हाम्रो पनि त्यही अनुसारले समान हुनुपर्छ।
यतिबेला 4009 जना अयोग्य लडाकुहरू आन्दोलनमा छन्। उनीहरूले आफूलाई सम्मान गर्न र अयोग्य नभनिदिन आग्रह गरिरहेका छन्। तर सरकारले आफूहरूको कुनै माग सम्बोधन नगरेको उनीहरूको गुनासो छ। अब पनि सरकारले आफूहरूको माग सम्बोधन नगरे अब आफ्नै लागि हतियार बोक्ने उनीहरूको चेतावनी छ।
हाम्रो मागलाई अहिले नै हामीलाई सम्बोधन गरिदियो भने हामी, किनभने त्यो हामीले चाहिँ गर्न नपरोस् भन्ने नै हो र गर्न पनि हामी चाहेको होइन। अब भन्दा भन्दै पनि हामीलाई होइन, अब हामी त्यत्रो चाहिँ उयो अधिकारको निम्ति हामी लड्यौँ, अब हामीलाई हाम्रो अधिकारको निम्ति अब हामीले चाहिँ के अरे उयो गर्दैन भने अब हामी त हाम्रो अधिकार त जे गरेर पनि लिनु छ र हामी त्यो पनि गर्न हामी बाध्य हुन्छौँ।
त्यो भने चाहिँ के?
त्यो भनेको जे युद्ध गर्न।
हामीले जानेको भनेको बम बनाउनु हो, चलाउन जानेको भनेको गोली चलाउन जानेको। यदि राज्यले यो कुराको सदुपयोग गर्दैन भने हामी दुरुपयोग हुन चाहन छैन, तर पनि फेरि त्यो पनि परिस्थिति आउन सक्छ, त्यसलाई चाहिँ बेलामा होस गर्नुपर्छ भन्ने कुरो
भनेको अझै पनि हतियार उठाउन तयार छौँ, हामी उठाउन जान्छौँ, राज्यले मानेन भने भन्ने हो।
होइन। हिजो जनताको लागि उठायौँ, हिजो जनताको अधिकारको लागि भन्यौँ, राज्यको अधिकारको लागि भन्यौँ र समग्र पिछडेका वर्गको अधिकारको लागि। आज त हाम्रो आफ्नै अधिकार गुमेको छ नि त। हाम्रो आफ्नै अधिकारको लागि चाहिँ हामी जे पनि गर्न सक्छौँ। फेरि यदि राज्यले सम्बोधन गर्दैन, यहाँका मानव अधिकारले गर्दैनन्, यहाँका एनजिओ आइएनजिओ कुनै पनिले चाहिँ हाम्रो विषय बोल्दैनन् भने हामीले त फेरि विकल्प हाम्रो छ।
र यतिबेला यी युवाहरू उत्पादनमा होइन, आन्दोलनमा छन्। अब यी युवालाई आन्दोलन छाडेर उत्पादनमा लगाउनु पर्छ भन्ने विचार छ उनीहरूको।
दर्शकवृन्द, बहिर्गमित लडाकुको प्रश्न छ, युद्ध योग्य, उपलब्धि योग्य, हामी किन अयोग्य? र अयोग्य भनिएका ती मध्ये 5 जनाले आत्महत्या गरिसकेको उनीहरू सुनाउँछन् र यसको कारणमा उनीहरू भन्छन्, हामीलाई अयोग्य बनाएर समाजकै अपहेलित पात्रका रूपमा किन बिल्ला भिराइयो? चाहिने बेला युद्धमा मनपरी ढङ्गले प्रयोग गर्ने अनि अयोग्य भनेर बिचल्लीमा पार्ने काम किन गरियो? उनीहरूको प्रश्न हो यो र आक्रोश पनि। उनीहरू चाहन्छन् कि समाजमा उत्पादनमूलक काममा लाग्न पाइयोस् र यसका लागि सरकारले अवसर दियोस्। हामी यसबारेको प्रसङ्ग सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी माओवादी युद्धको एक अवशेष जो धेरै मध्येको हो, बहिर्गमित लडाकुका पीडा जो अयोग्य भएर बाहिरिएका थिए, तिनै बारेको प्रसङ्ग साथ प्रस्तुत छौँ, जसको सङ्ख्या 4009 छ र उनीहरू आफूले सरकारबाट सेवा सुविधा पाउनुपर्ने माग गरिरहेका छन् अनि सरकारले आफूहरूलाई कुनै उत्पादनमूलक काम गर्ने वातावरण बनाइदेओस् भन्ने चाहना राखिरहेका छन्। अब सम्बद्धका भनाइ सहितको प्रसङ्ग।
किताब कापी च्यापेर विद्यालय जानुपर्ने उमेरमा उनीहरू समाज परिवर्तनका लागि क्रान्ति गर्न भन्दै तत्कालीन माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वमा होमिए। ज्यानबाजी राखेर लडाईँ लडे। उनीहरूको योगदानकै कारण देशमा बृहत शान्ति सम्झौता भयो, गणतन्त्र स्थापना भयो, संविधान सभाबाट नयाँ संविधान पनि बनिसक्यो। उनीहरूले नेता बनाएकाहरू देशमा प्रधानमन्त्री र मन्त्रीहरू भइसके, तर उनीहरूलाई अयोग्यको बिल्ला भिडाइएको छ। न सहजै समाजमा स्थापित हुन सकेका छन्, न त आफ्नो जीवन नै सहजसँग धान्न सकेका छन्। यसर्थ उनीहरू अहिले सहजसँग बाँच्न पाउनु पर्यो भन्दै आन्दोलन गरिरहेका छन्। सोमबार उनीहरूले नै नेता तथा मन्त्री बनाएका अहिलेका उपप्रधानमन्त्री टोप बहादुर रायमाझी सामु सोमबार आफ्नो दुःख पोखेका छन्। तर उपप्रधानमन्त्री रायमाझीले एउटा औसत जवाफ दिएका छन्, म पूर्व लडाकु र शहीद परिवारको समस्याप्रति गम्भीर छु, सक्दो सहयोग गर्न प्रतिबद्ध छु।
हामी राज्य व्यवस्था पल्टाउनको लागि हामी सक्षम हुने, जब सुविधा पाउने बेलामा हामी बाल हुने, डिस्क्वालिफाइड हुने, क्रान्ति गर्न क्वालिफाइड भयौँ। हामी चाहिँ वास्तवमादेखि सुविधा पाउन डिस्क्वालिफाइड भयौँ। मैले माग यो बुझिरहेको छु, ठ्याक्क कुरा यो जस्तो लाग्छ। होइन भने यो के सम्झिन मात्रै हो, यो त गर्वको कुरा हो। हामी यो राज्य व्यवस्था पुनः राज्य व्यवस्था पल्टाउनको लागि हामी बाल भए पनि हामी क्वालिफाइड थियौँ, यसमा हामीलाई गर्व छ भन्ने हो। उहाँहरूको माग पनि त्यही हो। हाम्रो प्रयास जारी छ, सङ्घर्ष जारी छ र हामी निरन्तर कोसिस गरिरहन्छौँ र यदि अर्को निर्णय गर्नुपर्छ या त्यसैलाई चाहिँ मिलाएर गर्न सकिन्छ या अरू पनि थप सुविधाहरू पनि दिन सकिन्छ कि उहाँहरूलाई रोजगारीकादेखि लिएर अन्य सुविधाहरूदेखि लिएर के गर्न सकिन्छ, यसको लागि पनि यहाँहरूले जो कुरा उठाउनु भएको छ र सरकारको लागि म व्यक्तिगत रूपमा र सरकारको रूपमा पनि आफ्नो ठाउँबाट कुनै पनि कसर बाँकी नराख्ने। म अहिले पनि चिन्तित छु वास्तवमा, मैले हिजोको नजिर पनि बताएँ र अहिले पनि वास्तवमा भन्नुहुन्छ भने हामी निरन्तर यो अभियान जारी छ।
उप प्रधानमन्त्री रायमाझी र यी पीडित लडाकुले कुनै बेला सँगसँगै युद्ध लडेका थिए। नेता भएकाले रायमाझी पछाडि थिए होलान्, यिनीहरू सेना प्रहरीको गोलीसँग जुधे होलान्। आज रायमाझी देशका उपप्रधानमन्त्री भएका छन्। उनीहरू बाँच्नका लागि सङ्घर्ष गरिरहेका छन्। यस्तो असमानताले पूर्व लडाकुको मनमा गहिरो चोट लागेको छ र यो गम्भीरभन्दा गम्भीर मानव अधिकारको हनन भएको बताउँछन् मानव अधिकार कर्मीहरू।
पूर्व लडाकु भनेर जसलाई अयोग्य भनेर उनीहरूलाई बहिर्गमन गरियो, उहाँहरूको निम्ति पनि एउटा सब्सटेन्सियल एमाउन्ट प्रत्येकलाई चाहिँ सर्टेन एमाउन्ट दिने भनेर चाहिँ घोषणा सरकारले गरेको छ र पैसा पनि छुट्याएको छ पनि भन्ने मैले सुनेको थिएँ। तर अहिलेसम्म उहाँहरूले पाएको भन्ने चाहिँ मैले थाहा पाएको छैन। त्यो हो कि होइन, पाइसकेर उहाँले यो यहाँ केही नलेख्नु भएको हो कि अथवा के हो त्यो चाहिँ मलाई थाहा भएन। तर मिनिमम तपाईँहरूले एउटा मिनिमम गर्नुपर्ने कर्तव्य पनि राज्य पक्षले चाहिँ गरेको देखिँदैन।
कुनै पनि अन्तर्राष्ट्रिय मान्यता र साधारण प्राकृतिक मानवीयताको हिसाबले बालकलाई योद्धा बनाउन पाइँदैन। यो कुरा मनन गर्न सकेको छैन, न मिडियाले सकेको छ, न समाजशास्त्रले सकेको छ, न राजनीतिक वृत्तले।
बालबालिकालाई युद्धमा प्रयोग गर्नु बाल अधिकारमाथि प्रहार थियो र अहिले यसरी अपमान गर्नु झन गम्भीर अपराध हो। यी पीडित पूर्व लडाकुको चित्त नबुझेसम्म शान्ति प्रक्रिया नै अधुरो हुने मानव अधिकारवादीहरूको तर्क छ।
हामी बाल योद्धाको कुरा गर्छ, जब यहाँ बन्द र हडताल हुन्छ नि, को हुन्छ सडकमा? 18, 15, 13, 14 वर्षका 12, 11 वर्ष लट्ठी लिँदै, चाहे माओवादीको होस्, चाहे कङ्ग्रेसको होस्, चाहे एमालेको होस्, बन्द र हडतालमा हामीले देखेका छैनौँ 46 सालदेखि। को हुन्छन् सरकारमा? मधेसमा पनि त्यही हो, सरकारमा को हुन्छ एक्चुअली? लट्ठीले हिँड्ने तिनीहरू नै हुन्। त्यसैले अनि कुन पार्टीले मात्रै गरेका छैन भनेको छैन, यहाँ सबैले गरेका छन्। आफू नेताहरू चाहिँ घरमा बसेर मासु भात खाएर बस्छन् र बच्चाहरूलाई पढाउँछन्, सबैलाई 2-2 सय, 1-1 सय, 8-8 रुपियाँ दिया हुन्छ, 10-10 रुपियाँ दिया हुन्छ, त्यसमा पनि दिएका छन्। त्यसैले यो हामी दोष कसै नलाउँ, तर अहिलेको इमिडिएट कुरा चाहिँ यिनीहरूको इमिडिएट व्यवस्थापन हुन पर्यो। पैसा छ, सरकारसँग पैसा नभएको होइन। नम्बर 2, बेपत्ता परिवारको लागि इमिडिएट उनीहरूको आँखाबाट आँसु सुकिसकेको छ, उनको कहाँ छन् लोग्ने स्वास्नीहरू, कहाँ चाहिँ कहाँ मरे थाहा छैन अहिलेसम्म। तीन तीनचोटि माओवादी सरकारमा छ, अहिले पनि सरकारमा छ, केही गर्दैन।
यी पूर्व लडाकुहरू जसलाई अयोग्य भनिएको छ, उनीहरू ससम्मान यो समाजमा स्थापित हुन चाहन्छन्, उत्पादनमा लाग्न चाहन्छन्। उनीहरूको पीडा सुनियोस्, सम्बोधन होस्, नत्र यो पीडा आक्रोशमा बदलियो भने स्थिति भयावह नहोला भन्न सकिन्न।
उनीहरूकै भनाइ यस्तो छ, हामी बहिर्गमनमा परेका 4009 लडाकु उच्च सम्मानसाथ सामाजिक रूपान्तरणमा अहम भूमिका निर्वाह गर्ने संकल्प गर्दछौँ। उनीहरू भन्दछन्, मानव अधिकारको दृष्टिकोणबाट हामीमाथि गरिएको तल्लो स्तरको शब्द प्रयोग, अयोग्य र आरोपलाई शान्ति र संविधानको निम्ति हामीले जानेर वा नजानेर गरेको योगदान सम्झिएर फिर्ता लिई समाजमा स्थापित हुने अवसर दिइयोस्। यसका लागि उनीहरूको माग छ कि व्यवसायमूलक तालिम, सिप वा शिक्षा लिने वातावरण बनाइयोस्। उनीहरूले यो पनि उल्लेख गरेका छन् कि हामीले जानेको भनेको सानैदेखि हतियार बनाउन र खेलाउन नै हो, त्यसैले हाम्रो ज्ञानको सदुपयोग गर्दै सुरुङ मार्ग निर्माण, औद्योगिक सुरक्षा, वन सुरक्षा आदि क्षेत्रमा प्रत्यक्ष सहभागिता गराइदिए हुन्थ्यो, अर्थात् गरी खान पाए हुन्थ्यो, काम दिए हुन्थ्यो। उनीहरूको माग र यो देशको पीडा। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।